तपाईँलाई कतिको जिस्काउँछन्?
अब यस्तो लाइनमा कोही बेला जिस्काउने खालको मान्छे पनि आउँछ, कोही बेला नजिस्काउने खालको मान्छे पनि आउँछ।
होइन, के भनेर जिस्काउँछन्? भट्टीकी साउनी क्या राम्री, के अरे एकचोटि किस देऊ न भन्दैनन् त्यस्तो? नजर लगाउनु त होला नि धेरै नै।
नजर लगाउनु त छ, तर अर्काको कोही मात्रै भएर के गर्नु।
ल अब चिया पनि यसो टेस्ट गर्ने हो, यो त के रक्सी त होइन नि होइन?
त्यस होइन, चिया हो यो, मैले भर्खर बनाएको।
के हो यो चाहिँ? कसले बनाएको यो चाहिँ? ए
अब हामी खाना आउने मान्छेलाई राम्रो तरिकाले दिने, त्यो चिज चाहिँ अहिलेसम्म देखाएन।
दिनु भएन।
त्यही भएर
ए फिगरलाई हेर्न आउने हो कि तपाईँको जवानीलाई हेर्न आउँछन्?
खै थाहा।
हार्दिक स्वागत तथा न्यानो अभिवादन। सदा चाहिँ रमाइलो कुराकानीको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। आज म एकदमै रमाइलो खालको कुराकानी लिएर आएको छु। मसँग आज के भन्छ यसलाई चाहिँ भन्ने होइन, भट्टीकी साउनी।
सम्झना।
मसँग आज भट्टीकी साउनी हुनुहुन्छ, एकदम राम्री हुनुहुन्छ होइन, एकदम ब्युटिफुल हुनुहुन्छ। उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस् त नमस्ते, मेरो नाम सम्झना, मेरो घर तनहुँ बन्दीपुर। अनि
कति भयो यो रेस्टुरेन्ट खोल्नु भएको चाहिँ यो?
भर्खर एक महिना हुन लाग्यो, 23 गते एक महिना हुन्छ।
कस्तो छ व्यापार, कस्तो छ, के छ
अहिलेसम्म ठिकै छ।
है? के के राख्नुहुन्छ यहाँ चाहिँ?
हामीले मोमोदेखिबाट रक्सीहरू सबै आइटमहरू राखिराखेको छ अहिलेसम्म, हुक्काहरूदेखिबाट सबै आइटमहरू राखिराखेको छ अहिलेसम्म। अहिलेसम्म ठिकै मान्छेहरू पनि आइराखेको छ।
दिनमा चाहिँ कति कति जति व्यापार हुन्छ, के छ?
कोही बेला राम्रै मान्छे भने 11-12 हजारसम्म हुन्छ, कोही बेला 7,000 8,000। त्यही।
कसरी सोच बनाउनु भयो यो भट्टी खोल्नुपर्छ, रेस्टुरेन्ट खोल्नुपर्छ सानो हुन्छ नि, कसरी योजना बनाउनु भयो?
यो लकडाउनले गरेर योजना बिस्तारै गर्दै लगानी गर्दै भोलि पर्सि ठुल्ठुलो बनाउने भन्ने योजना गर्दै गएको।
पहिला चाहिँ सानै खोल्नु भयो होइन, यति कस्तै आफ्नै पैसाले या कसैको स्पोन्सर पाउनुभयो के, मान्छे पाउनुभयो कि?
हजुर। होइन, म आफ्नै पैसाले।
त्यो चाहिँ हो। यति राम्री हुनुहुन्छ होइन, अब पक्कै पनि यहीँ काम गर्ने बेलामा चाहिँ साउनीहरूलाई चाहिँ हुन्छ नि, आउने कस्टमरहरूले चाहिँ निकै जिस्काउँछन् अरे नि, तपाईँलाई कतिको जिस्काउँछन्?
अब यस्तो लाइनमा कोही बेला जिस्काउने खालको मान्छे पनि आउँछ, कोही बेला नजिस्काउने खालको मान्छे पनि आउँछ, कुनै राम्रो नियतले सोच्ने मान्छे पनि हुन्छ। त्यस्तो त भएको छैन अहिलेसम्म।
जस्तै राम्री हुनुहुन्छ होइन, के भनेर जिस्काउँछन्? भट्टीकी साउनी क्या राम्री, के अरे एकचोटि किस देऊ न भन्दैनन् त्यस्तो?
त्यस्तो त अहिलेसम्म भने छैन।
के के भन्छन् त? हुन्छ नि कहिलेकाहीँ हुन्छ नि खाएको बेलामा अलिकति रक्सीहरू खाएको बेलामा अलिकति जोस जाँगर धेरै आउँछ भन्छ नि, त्यस्तो हुन्छ कि हुन्न?
म आफै हो पकाउने, यताउता म आफै गर्ने हो। एउटा बहिनी हुनुहुन्छ, बहिनी यताउता गर्नुहुन्छ, सबै मै पकाउने हो। त्यस्तो जिस्काउने खालको चाहिँ अहिलेसम्म परेको छैन।
जे होस् नजर लगाउनु त होला नि धेरै नै।
नजर लगाउनु त छ, तर अर्काको कोही मात्रै भएर के गर्नु।
अर्कोको कोही काम छैन त्यसो भए, किन
छैन, त्यत्तिकै नजर त अहिलेसम्म लगाइराखेँ अलिअलि।
नजर चाहिँ लगाउँछन्? जे होस् मनपर्छ तपाईँलाई पनि नजर लगाएको, केटाहरूले नजर लगाएको मनपर्छ, मजाले मनपर्छ।
अहिलेसम्म मनपर्छ, मनपर्छ,
अहिलेसम्म माया प्रेममा हुनुहुन्छ कि हुनुहुन्न, पर्नु भएको छैन?
अहिलेसम्म त छैन।
किन नि,
त्यत्तिकै आफ्नै मिहिनेत गरेर खाने जस्तो सोध्छु म। त्यस्तो माया प्रेममा फस्न मन लाग्दैन।
किन त,
म अरूको देखेर त्यस्तो दिक्क लाग्छ क्या।
के भयो त्यस्तो? माया प्रेममा धोका पाउनुभयो या माया पाउनु भएको छैन?
माया पाएको छैन अहिलेसम्म।
पाउनु भएको छैन। ल अब चिया पनि यसो टेस्ट गर्ने हो, यो त के रक्सी त होइन नि होइन, के हो यो चाहिँ?
त्यस होइन, चिया हो यो, मैले भर्खर बनाएको।
कसले बनाएको यो चाहिँ? ए तपाईँको हातले नै बनाउनु भएको यो?
हजुर।
ल चाखिहाल्छु त कस्तो रहेछ होइन। निकै मिठो बनाउनु हुँदो रहेछ। कतिको लोभिन्छन् मान्छेहरू तपाईँको अनुहार देखेर त लोभिन्छन् होला, खानेकुराहरू देखेर चाहिँ कतिको लोभिन्छ तपाईँले बनाउने परिकारहरू देखेर चाहिँ?
अहिलेसम्म मिठै भइराख्यो भने पछि अब के भन्छ थाहा छैन। अहिलेसम्म चाहिँ म राम्रो सफा गरेर दिएको छु के अरे, अहिलेसम्म त्यस्तो कम्प्लेन चाहिँ आएन।
त्यस्तो चाहिँ आएको छैन होइन? के अरू के के आइटम हुन्छ अरे? मोमो चाउमिन बाहेक अरू के के?
ससेस हुन्छ, अनि चिकन फ्राईहरू नि यस्तो यस्तो सबै राख्छु। खोज्न आउँदाखेरिमा यस्तो चिज छैन भन्दिनँ म, सबै चिज पाउँछ।
अलिकति सबै चिज चाहिँ हुन्छ यहाँ पाउँछ।
हजुर
के के चिज हुन्छ नि? त्यो चिज पनि पाउँछ भन्छन् नि, त्यो चिज
हजुर, त्यो चिज चाहिँ हुँदैन, हामीबाट हुँदैन त्यो चिज चाहिँ।
किन, कोबाट हुन्छ चाहिँ?
अब हामी खाना आउने मान्छेलाई राम्रो तरिकाले दिने, त्यो चिज चाहिँ अहिलेसम्म देखाएन।
दिनु भएन कसैलाई अहिलेसम्म? त्यो पाएको पनि छैन कसैले, त्यो जवानीलाई किन खेर फाल्नुभएको त त्यसो भए?
अब अर्को वर्षतिर बिहा गर्ने सुरसारमा छ। अब अर्को वर्ष बिहा स्याहा गरेपछि हुन्छ होला सायद।
ए त्यसो भए त्यो प्रेममा हुनुहुन्छ तपाईँ, त्यसो भए मायामा हुनुहुन्छ?
होइन, घरकोले दिन लागेको।
ए घरबाट चाहिँ माघी विवाह नै।
अँ, माघे विवाह।
यति राम्रो राम्रो ह्यान्डसम केटाहरू आउँछन् होला यहाँ खानालाई होइन? राति कति बजीसम्म खोल्नुहुन्छ यो?
म मान्छे भए 9 बजीसम्म, मान्छे भएन भने 7 बजे 8 बजे बन्द गरेर जान्छु।
बन्द गर्न जानुहुन्छ? कहाँ जानुहुन्छ?
म आफ्नै रुममा।
रुममा जानुहुन्छ?
हजुर।
कुनै केटालाई त्यस्तो प्रपोज गरेको छ कि छैन, यो यस्तो मिठो बनाउनुहुन्छ तपाईँले, मसँग विवाह गर्नु मलाई हुन्छ नि?
कति पछि लागेको तर मैले हस्ता गर्दैन।
गरेको छैन।
अह।
कस्ता कस्ता खालका केटाहरू चाहिँ पछि लाग्छन् तपाईँ, कति वर्षको उमेरका केटाहरू
यो कलाकार क्षेत्रको केटाहरू मात्रै।
बढी जस्तो?
हजुर।
कस्तो भन्नाले कलाकार क्षेत्र भन्नाले गायकहरू को को त्यस्ताहरूले चाहिँ तपाईँलाई खुब हेर्न आउँछन् त्यसो भए?
अँ, कलाकारहरू। हजुर।
के लाग्छ अरे तपाईँको यस्तो राम्रो?
मेरो फिगर कोको कोला छ अरे क्या, त्यही भएर।
तपाईँको फिगर चाहिँ कोका कोला जस्तो छ अरे?
अँ, त्यही भएर।
ए फिगरलाई हेर्न आउने हो कि तपाईँको जवानीलाई हेर्न आउँछन्?
खै थाहा नै छैन।
जवानीलाई होला होइन? तपाईँको आँखा पनि खैरो खैरो रहेछ नि, यो किन हो यो?
यो 5.5 लाखमा बनाएको।
आँखालाई 5.5 लाखमा आँखाले बनाउनु मिल्छ?
हजुर। मिलिहाल्छ नि।
खोइ देखाउनुहोस् त यस्तो। होइन होला, बिरालाको जस्तो छ नि त आँखा त।
हो। होइन, यस 5.5 लाखमा बनाएको थाइल्यान्ड गएर।
थाइल्यान्ड गएर त मान्छेहरूले त बुप्स बनाउँछन् अरे।
अब सबै चिज बनाउँछ, पैसा मेन पैसा चाहियो, अरू सबै चिज पाइनु हुन्छ क्या। पैसा नभएपछि केही पनि हुँदैन।
कस्तो हुन्न रहेछ। तपाईँले अरू के के बनाउनु भयो नि?
अहिले त मैले अरू त केही बनाएको छैन, त्यो आँखा मात्रै बनाएको हो।
आँखा चाहिँ बनाउनु भयो होइन?
हजुर।
अरू बनाउनु मन छ कि छैन? अरूले त बनाउँछ नि, अलिकति ठुलो बनाउँछन्, अलिक सानो बनाउँछन्, अलिक ठिक्कको हुन्छ नि।
बनाउनु मन भयो भने के गर्ने, पैसा हुनु पऱ्यो, पैसा छैन।
ए आँखालाई चाहिँ कति तिर्नु भयो अरे आँखा चाहिँ?
5.5 लाख।
5.5 कहाँ थाइल्यान्डमा गएर बनाउनु भयो?
हजुर।
त्यही त हामीले सुनेको थाइल्यान्डमा गएर त अरू अरू चिज बनाउँछ भन्छ, तपाईँले त।
बनाउनु त सबै चिज बनाउँछ, पैसा हुनु पऱ्यो नि त सबै चिज बनाउन नै।
ए बनाउने मन छ कि छैन नि कुनै चिज?
छ।
के के बनाउने मन छ तपाईँलाई?
मैले हातको नङ बनाउनु मन छ,
त्यसपछि
कपाल बनाउनु मन छ, त्यस्तै त्यस्तै।
त्यति मात्रै त्यो बनाइपुग्छ तपाईँलाई?
अँ, पुग्छ।
जे होस् अहिले त
सकेसम्म हाइट पनि भइदियो हुन्छ जस्तो लाग्छ, हाइटै हुँदैन के गर्ने।
किन हाइट हेर्छन् केटाहरूले चाहिँ तपाईँको?
हजुर।
किन डल्ली भइस् त, एकदम सानी भइस्, हामीलाई सुहाउँदैन भन्छन् कि के भन्छन्?
होइन, मेरो अनुभवमा चाहिँ हाइट भइदिए नै हुन्छ जस्तो लाग्छ क्या।
कस्तो भन्छन्? किन किन के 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 कारण?
डल्ली भयो भने केही कपडा लगाए सुहाउँदैन, त्यही भएर सबैजना हाँस्छ। बरु हाइट भयो भने त राम्रो देखिन्छ कि भन्नु खोजेको।
ए अहिले पनि तपाईँ ग्यासको सिलिन्डर जस्तो देखिनु भएको छ नि, हाइट नभएर हो यो?
हजुर।
हो त्यस्तै भन्छन् तपाईँलाई?
हजुर।
डल्ली भइस्, राम्री भएनस्। मान्छे त राम्री हुनुहुन्छ त तपाईँ त, अनुहार त नथिया पनि लगाउनु भएको रहेछ, लिपस्टिक पाउडर ढस्न
छैन। म पाउडर कहिले पनि लगाउँदिनँ, भाडा माझ्ने साबुन मात्रै युज गर्छु मुख धुने बेला होइन। म के अरे म भाडा माझ्ने साबुनले मात्रै युज गर्छु क्या।
हो?
हजुर। म कहिले
त्यो भाडा माझ्ने साबुन कति पर्छ नि?
के अहिले त पहिला पहिला 9-10 रुपियाँ पर्थ्यो, अहिले त 15-20 भन्ने रहेछ। त्यही पनि युज गर्नै छोडिदिन्छु, त्यो पनि महँगो भयो।
किन महँगो भयो त्यही पनि?
अँ।
ओके, अरू के के युज गर्नुहुन्छ नि?
अरू त केही युज गर्दिनँ। 200 कहाँ छ, 300 कहाँ छ भने लिपस्टिक हेर्ने हो, त्योभन्दा महँगो चाहिँ म लगाइनँ। आफू जस्तो स्थितिको छ त्यस्तै स्थितिको हेर्छु, त्योभन्दा म क्वालिटी खालको लगाउँदिनँ।
अहिले पनि लिपस्टिक दलिराख्नु भएको छ मुखमा, ओठमा है?
हजुर।
यो ओठमा ओठ जुधेपछि के हुन्छ?
खै थाहा छैन, त्यो त बुझ्नै पर्छ।
ओठमा ओठ धेरैले जुधाउँछन् भन्छ नि, त्यो बेलामा के हुन्छ होला?
हजुर। खै माया भन्छ के अरे, आफू त 40 कट्न लागिसक्यो, माया भनेको कस्तो नै थाहा नै छैन।
यसो हेर्दाखेरि त तपाईँ 40 त होइन, अलिकति 50 हो जस्तो लाग्यो नि।
होइन, कुनैले हजुरआमा भन्छ, कुनैले आन्टी भन्छ, कुनैले भाउजू भन्छ, कुनैले बुहारी भन्छ। मन ठान्न नसकेर खतरका मान्छे फेरि एकजना हुँदैन आफूलाई मन पराउने।
हो, खाली खाली किन के छ त्यस्तो गुण तपाईँमा त्यस्तो?
अँ। खै आँखा हेरेर मात्रै आउँछ कि धेरै जस्तो मान्छेहरू।
जे होस् आँखा, जे होस् तपाईँको आँखा चाहिँ राम्रो छ नि त होइन, त्यो हिसाबले हो।
हजुर। अँ, 5.5 लाख तिरे भएर त्यो आँखा मात्रै हेर्न आउनुहुन्छ क्या, त्यही भएर लाज लाग्छ मलाई।
नखाइकन तपाईँलाई मात्रै हेरेर बस्छन् क्या, अघाउँछन् क्या हो केटाहरू हो?
हजुर। अँ, हजुर।
केटाहरूले मात्रै मन पराउँछन् कि केटीहरूले?
2 प्लेट खाने ठाउँमा हाफ प्लेट खाएर जान्छ, त्यही भएर झ्याउ लाग्छ। म नजिक बस्न मन नै लाग्दैन।
के भन्नुभयो मैले बुझिनँ नि।
2 प्लेट खाने ठाउँमा 1 प्लेट मात्रै, हाफ प्लेट मात्रै खाएर जान्छ कि।
त्यो चाहिँ किन नमिठो भएर हो कि मिठो भएर हो?
होइन, मिठो भएर आँखा मात्रै मन पऱ्यो भएर क्या, आँखालाई मात्रै हेर्न आउँछ क्या धेरै जस्तो मान्छेहरू।
ए ओके। अनि त्यस्ताहरूलाई के भन्नुहुन्छ नि, 2 प्लेट खाने ठाउँमा तपाईँले 1 प्लेट मात्रै खानुभयो, मेरो आँखाको पनि चार्ज लाग्छ भन्नुहुन्न? किन?
तपाईँलाई मनपर्छ, मलाई तपाईँको अनुहार मात्रै हेर्नु मन लाग्छ भन्छ।
अनुहार हेरेर मात्रै चित्त बुझ्छ अरे?
हजुर।
अनि अरू के के हेर्छन् नि, हुन्छ नि सबै फिगर, अघि फिगर भन्नुभयो कोका कोला जस्तो, कोका कोला चाहिँ होइन, अलिकति यो हात्ती जस्तो चाहिँ देखिएको छ नि
हजुर। होइन, देखाएन, मेरो फिगरै कोका कोला।
हो।
हजुर।
अनि त्यस्तो भन्छन् केटाहरूले, तपाईँको तिम्रो फिगर कोका कोला जस्तो छ भन्छन्?
हजुर।
कोका कोला कहिलेकाहीँ खाम न भन्दैनन्?
भन्दैन, भने पनि उति फ्रिजबाट निकाल्ने दिने।
फ्रिजबाट चाहिँ निकाल्नुहुन्छ अनि दिनुहुन्छ।
हजुर हजुर।
ओके। अनि कहिलेकाहीँ त हुन्छ नि अब ल जाऊँ न त कतै भेटौँ, डेटिङ जाऊँ, त्यस्तो भन्दैनन्?
भन्न त कति थरीको मान्छेहरू आउँछ नि जाम घुम्नलाई, जाम के अरे जाम हिँड भनेर भन्न त धेरैजनाले भन्छ नि।
कहिलेकाहीँ त तपाईँ सटर लगाएर जानुहुन्छ अरे नि त कता हो खै?
त्यस होइन, म कोठातिर जान्छु कोही बेला, अब यहाँ मान्छे नहुँदा कोठातिर जान्छु, बहिनीलाई छोडेर, एकजना बहिनी हुनुहुन्छ उसलाई छोडेर जान्छु। अनि मान्छे भएपछि बहिनीले फोन गर्छ अनि आउने, अनि आफ्नो व्यापार गर्ने।
कहिलेकाहीँ त मन हुन्छ होला नि, कहिलेकाहीँ हुन्न त्यस्तो डेटिङ जाम, कसैको हात समाम यसरी होइन, कसैलाई चाहिँ अँगालो मारौँ यसरी भन्ने?
होइन, म धेरै जस्तो मोबाइलमा हेर्छु, के के हेर्नु मन लाग्यो धेरै जस्तो मोबाइलमा हेर्नु।
ए मोबाइलबाटै सबै सन्तुष्टि लिनुहुन्छ?
अँ अँ।
के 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 हेर्नुहुन्छ मोबाइलबाट चाहिँ?
मैले त मेरी बादशाह हेर्छु, तिते सक्दै हेर्छु, म त्यति, अनि दोहोरी गीत हेर्छु, अनि आफ्नै तरिकाले नाच्छु, एक्सर्साइज गर्छु त्यही।
अँ त्यसले सन्तुष्टि हुन्छ त, त्यसले पुग्छ रहर? अब त्यो भनिहाल्नु भयो होइन, हामीले सुनेको गीत पनि निकै राम्रो गीत गाउनुहुन्छ अरे, अब दोहोरी गाउनुहुन्छ के गाउनुहुन्छ, एउटा सुनाइदिनुहुन्छ हाम्रो दर्शकबिनहरूको लागि? तपाईँ अब भट्टीकी साउनी पनि हुनुहुन्छ होइन, भट्टीकी साउनीहरू गीत गाउनमा माहिर हुन्छन्, केटा पट्याउनमा माहिर हुन्छ भन्छन् नि, कुनै गीत हुन्छ?
होइन। हजुर।
कुन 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 गीत गाउनुहुन्छ?
मायालुको सहरमा मेरो गाउँमा घर।
ल हुन्छ, ओके गाउनु। हात त्यहाँ नराख्नु के, हात तल राखेर।
कहिले गाउँमा कहिले सहरमा मेरो घर त पातीले बारेको, मायालुले मलाई त सहरिया भन्छ।
सुन्नु सुनेन।
हिलो पनि भन्दिनौ धुलो पनि भन्दिन, उकाली र ओह्राली गरिरहनु पर्छ।
यो के हो, गीत हो यो?
होइन त,
यो गीत भन्छ नि यसलाई। यो के बाख्राले हो कि यो भैँसीले गीत गाएको हो यो? एकदम भएन त।
यो गाउँघरमा बाख्रा चराउँदा गीत गाउँछ नि, अनि त्यहाँबाट यसो टाइम पासको लागि गाउँघरमा बाख्राहरूले गीत गाउँछ नि, त्यस्तै गरेर मैले गीत गाइदिएको हो।
अँ अँ गीत गाएको यो सुन्यो भने त सबैजना आएको केटाहरू पनि भाग्छन् होला हो।
हजुर। होइन, भाग्दैन, कस्तो राम्रो भन्छ।
हो र, झन् राम्रो भन्छन् र।
हजुर।
यस्तो वाहियात गीत, यस्तो यस्तो मिठो तरिकाको गीतलाई तपाईँले यस्तो नमिठो बनाइदिनु भयो, यो चिया फालिदिनु पर्ला त।
होइन होइन, हजुरले चाहिँ राम्रोसँग नसुन्नुभएको, तर यो गीत चाहिँ एकदम चलेको गीत हो, अनि एकदम राम्रो छ।
चलेको त हो, तपाईँको आवाजबाट सुहाएन नि त त्यो त।
अनि म कलाकारै होइन, तर पनि एउटा गीत गाएर त सुनाइदिएको हो।
हो, के डराउनु भयो कि लजाउनु भयो कि के हो के?
अलि लाज माने भएर, नत्र मैले मन खोलेर गीत गाइदिन्थेँ।
हो, के के देखेर लाज मान्नु भयो त? तपाईँले कपडा खोल्नु भएको छैन, के गर्नु भएको छैन, किन लाज भयो त?
होइन, भने पनि भर्खर
भट्टीको साउनी पनि हुनुहुन्छ तपाईँ, झन् दुनियाँलाई फकाउनु पर्ने ठाउँमा झन् टाढा बनाइदिने गीत मार्फत,
होइन, त्यस्तो होइन।
कस्तो चाहिँ हो त? लजाएको ल के के भएछ आज, किन हो? ल अब सकाउनु पऱ्यो है अलिअलि गरेर।
अँ अब ल ल अब धेरै।
अब पसलको साउनी हुनुहुन्छ तपाईँ होइन, अब पक्कै पनि धेरै मान्छेहरू आउँछन् यहाँ होइन, खाने पनि आउँछन् नखाने पनि आउँछन् होइन, कति त हो हल्ला गर्ने पनि आउँछन् होइन, त्यो बेलामा कसरी म्यानेज गर्नुहुन्छ, कसरी ह्यान्डल गर्नुहुन्छ?
हजुर। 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 म एकदम हाँसी हाँसी बोले, हाँसी हाँसी मैले बस्नु भन्छु, अनि के चाहियो हजुरलाई भन्छु, बस्नुहुन्छ, खानुहुन्छ, राम्रोसँग जानुहुन्छ, त्यस्तो किचिचको अहिलेसम्म गरेको छैन।
एउटा पसल खोल्नको लागि चाहिँ के के गुण हुनुपर्ने रहेछ, जस्तो तपाईँले अघि भनिसक्नुभयो होइन, मान्छेलाई खुसी बनाउनको लागि म हाँसिदिन्छु बोलिदिन्छु होइन, त्यसले गर्दाखेरि चाहिँ ग्राहकहरू आउँछन् होइन, के लाग्छ?
हजुर। मान्छेसँग, हजुर, मान्छेसँग रिसायो भने भोलि साउनी यस्तो रहेछ भनेर आउने बाटो हुन्न नि त, मान्छे खुसी नै भयो हुन्छ। अहिलेसम्म खुसी नै भयो, अहिलेसम्म व्यापार पनि ठिकै भइरहेको छ।
अब पछि भने के हुन्छ कसो थाहा छैन, अहिले चाहिँ ठिकै भइरहेको।
कस्तो कस्तो हुनुपर्ने रहेछ, अलिकति जवान हुनुपर्ने रहेछ, अलिकति राम्री हुनुपर्दो रहेछ पसल खोल्नको लागि, हो कि के हो, कसो?
अलि राम्रै भएर बस्नुपर्ने रहेछ। हजुर हजुर।
चिरिचट्टै परेर बस्नुपर्ने रहेछ। किन यो अनुहार हेर्न आउने कि खाना आउने हो यहाँ?
यहाँ खाना पनि आउनुहुन्छ, कुनै यो साउनी कस्तो रहेछ भनेर हेर्न पनि आउनुहुन्छ।
अँ अँ त्यसो भए अहिलेसम्म कुनै त्यस्तो युवाहरूले चाहिँ तपाईँलाई छेडछाड गरेको त छैनन्?
अहिलेसम्म।
अहिले नगरे पनि पछि त गर्लान् नि।
अब पछि भने पछिको भविष्यको कुरा कसलाई के थाहा हुन्छ त नि।
अँ।
अहिलेसम्म त्यस्तो चाहिँ अहिलेसम्म भएन, पछि भनेको के हुन्छ कसो हुन्छ त्यो थाहा छैन। अहिलेसम्म राम्रै भइरह्यो।
राम्रै गरिरहनु भएको छ त्यसो भए होइन?
हजुर।
जति पनि आउँछन् रेगुलर कस्टमरहरू कतिको छन्?
ठिकै छ अहिलेसम्म।
कहाँ कहाँ? अब तपाईँले भनिहाल्नुभयो यो कुन ठाउँ अरे यो?
यो सामाको के भन्छ होइन, सामाकोसी रेड एन्ड कलेज।
यहाँ चाहिँ तपाईँको पसल। अनि तपाईँले अब होम सर्भिस पनि गर्नुहुन्छ होला यहाँबाट?
प्याकिङ पनि हुन्छ, धेरै हाम्रो प्याकिङ जान्छ।
प्याकिङ होइन? कहाँ कहाँसम्म जान्छ यो, कसरी?
यता तलसम्म मैपीसम्म जान्छ, अनि यता के अरे रेड एन्ड कलेजसम्म जान्छ। प्याकिङ धेरै जान्छ हाम्रो।
है, कहिलेकाहीँ हुन्छ नि अब त्यस्ता त्यस्ता मान्छेहरू पनि आउँछन् नि होइन, जस्तै जिस्काउनुकै लागि, एउटा चुरोट खानकै लागि, एउटा चिया खानकै लागि आउँछन्, अनि तपाईँको रूप हेर्न पनि आउँछन् होइन, अब रमाइलो गर्नको लागि, कुराकानी मात्रै गर्नको लागि पनि आउँछन् नि होइन, त्यस्ताहरू चाहिँ पाउनु भएको चाहिँ छैन?
हजुर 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 हजुर। अहिलेसम्म म बिजीको बिजी छु, पकाउने मै कुक हो। अनि एकछिन बोल्न पनि पाउँदैन, यसो भाँडासाँडा उठाउने काम चाहिँ भइराखेको हुन्छ उठेर।
त्यो बेलामा हुन्छ नि साउनी अलिकति एकछिन गफ गरौँ न।
अनि एकछिन बस्नु भनिदिन्छु, अनि एकछिन बस्नु भने 2-3 हजार बिल गर्नुहुन्छ, एकछिन बस्नु भने फेरि अर्कोसँग बोल्दै गर्ने, भाँडाहरू उठाउँदै गर्नुपर्छ।
कहिलेकाहीँ हुन्छ नि टेबलमा गएर चाहिँ चिया खाँदै गफ गर्दै गर्नुभएको छ कि छैन कुनै कस्टमरहरूसँग?
अहिलेसम्म गरेन।
त्यस्तो गर्नुभएको छैन? त्यो नयाँ भएर होला सायद, अब बिस्तारै बिस्तारै हुनसक्छ कि सक्दैन
हजुर, बिस्तारै बिस्तारै हुनसक्छ, अहिले चाहिँ नयाँ भएर हो।
है? तपाईँ यहीँकै नयाँ हो कि तपाईँ यहीँकै बासिन्दा हो कि के हो?
यहाँको चाहिँ बस्ने चाहिँ तल हो, यहाँ चाहिँ लगभग 11-12 वर्ष भइसक्यो काठमाडौँ यहाँ बसेको चाहिँ, बासिन्दा जस्तै हो।
बासिन्दा जस्तै होइन?
हजुर।
जे होस् रमाइलो छ, जे होस् अहिले कमाइ पनि भइरहेछ होइन?
अहिले ठिकै छ।
कमाइ पनि छ, जे होस् पुगिरहेछ भनौँ न।
हजुर। अहिलेसम्म पुगिराख्यो।
अरू कोही राख्नु भएको छैन कामदारहरू चाहिँ?
एकजना बहिनी छ।
एकजना बहिनी चाहिँ छ।
हजुर। एउटा बहिनी चटपट बेच्नुहुन्छ, एउटा बहिनी यसो भाँडासाँडाहरू उठाउनुहुन्छ, नभएको बेला कोही कुक काम पनि गरिराख्नुहुन्छ, त्यो चटपट बनाउने बहिनीले बेला बेलामा।
अँ अँ अँ
त्यही हो।
है, जे होस् रमाइलो छ।
हजुर।
केटी केटी भएर खोल्दाखेरि रमाइलो कि केटाकेटी नै चाहिँदो रहेछ, के रहेछ?
होइन, केटी नै भयो भने धेरै व्यापार हुँदो रहेछ, यो केटा केटा भयो भने त काम छैन त।
किन केटी भयो भने चाहिँ कसरी व्यापार हुँदो रहेछ, के रहेछ त?
केटी केटी राम्रो रहेछ भनेर आउँछ नि त।
ए, राम्रो ग्राहकहरू चाहिँ त्यसरी आउँछन् न?
केटा मान्छे ए केटा केटा राख्यो भने त काम छैन, त्यो भात मात्रै खानिदिनु पठाइदिने।
काम छैन रहेछ। ए केटीहरू चाहिँ हुनुपर्ने जे होस्, एउटा रेस्टुरेन्ट खोल्नको लागि, एउटा पसल खोल्नको लागि चाहिँ, जे होस् भट्टी पसल खोल्नको लागि चाहिँ केटी चाहिँ हुनैपर्छ।
जे होस् केटीहरू केटी केटा भए त घरमा सुते पनि केही फरक पर्दैन, केटी केटी चाहिन्छ क्या होटलतिर चाहिँ।
ए हो नै, केटीलाई फेरि केटा चाहिन्छ नि त फेरि।
चाहिन्छ, तर त्यस्तो लपन सपन छैन। यो बहिनी चटपटमा बिजी, एउटा भाँडा माझ्नेमा बिजी, म कुक काममा बिजी।
अँ ए ए त्यसो भए केटाको कुनै काम छैन, केटीको मात्रै काम छ यहाँ।
काम केटीकोमा केटालो खासै मन नपराउनु रहेछ क्या केटीहरूले।
किन किन रहेछ यस्तो? केटीहरूले के केटाहरूले नै?
केटाहरूले होइन, केटीहरूले।
केटीहरूले नै जे होस् खाने त फेरि केटाहरू नै आउँछन् नि, केटीहरू कति आउँछन्?
आउन त केटीभन्दा यहाँ केटा धेरै आउँछ, राम्रो राम्रो बहिनीहरू देखेर केटा धेरै आउँछ।
अँ तपाईँ पनि त राम्री हुनुहुन्छ नि त।
छैन, म राम्रो 2-3 महिना एकचोटि कपाल कोर्ने हो, अनि त्यो भाडा माझ्ने साबुनले युज गर्छु मुख धुने बेला, त्यस्तो फेसवास सेसवास अहिलेसम्म लगाएको छैन फेसमा।
अँ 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 हो है, अघिसम्म त जिङ्रिङ्ग भएर बसिरहनु भएको थियो, हामी आउँछ भनेर तपाईँले कोर्नु भएको कपाल, त्यसो भए लिखा जुम्रा त चल्किरहेको छ नि तपाईँको
हजुर हजुर, नत्र त्योभन्दा भयो। लिखा जुम्रा बच्चामा चाहिँ फेरि स्याउ स्याउती हुन्थ्यो त्यो डुम्रे डाँडातिर।
अहिले चाहिँ। अँ अँ
अहिले त एउटा लिखा जुम्रा पऱ्यो भए त मेरो त पैसा टन्नै पर्थ्यो, अहिले त एउटा परेको छैन, कहाँ गएर खोजौँ जस्तो भयो।
ओके, ल ठिक छ। अनि पसल गर्दै हुनुहुन्छ होइन,
हजुर।
कति मान्छेले त भन्छन् नि भट्टीकी साउनी भनेर भन्छ कि भन्दैन वरिपरिको मान्छेहरूले?
भन्छ।
के भनेर भन्छन् तपाईँलाई? तपाईँ नामले बोलाउँछ कि भट्टीकी साउनी के भन्छन् त?
म साउनी भन्यो भने झ्याउ लाग्छ मलाई, हो बहिनी भन्यो भने ठिक हुन्छ, मलाई साउनी भन्यो भने लाज लाग्छ क्या।
किन त? तपाईँ साउनी नै हो नि होइन त?
हजुर। त्यही पनि एकदम लाज लाग्छ क्या।
किन किन के रहेछ त्यस्तो लाज मान्नुपर्ने?
अब कोही बेला व्यापार हुन्छ, कोही बेला व्यापार हुँदैन। साउनी भन्यो भने टन्न 8-9 हजार दिनकै भए पो साउनी भन्यो भने कोही बेला
व्यापारै हुन्न? व्यापार त भइरहेको छ नि होइन?
हुन्छ।
अरू अनि के छ योभन्दा अरू अन्य खोल्ने विचार छ के छ?
अब 1 वर्ष 1.5 वर्ष त्यही गर्ने, अनि अर्को ठाउँमा हेर्ने, अर्को ठाउँमा पनि गर्ने हो। यहाँ मात्रै त पुग्दैन मलाई।
पुग्दैन। यो बाहेक अरू केही गर्नुहुन्छ कि हुन्न?
अह, नगर्ने, यही मात्रै गर्ने।
यो व्यवसाय मात्रै गरिरहनु भएको छ।
अँ।
तपाईँले कसरी सिक्नुभयो पकाउनलाई? आफ्नै स्टाइलले सब पकाउनुहुन्छ कि के छ?
म सानैबाट दुःख पाएको भएर म अर्काको घरमा भाडा माझ्ने यताउताको काम गर्थेँ पहिल्यैबाट। अनि उनीहरूले पकाउँदा पकाउँदा अनि मैले पनि सिकेँ। अनि सिकेपछि म अब यस्तै गरेपछि म एक्लैले त गर्न सक्छ होला भनेर आँटेको हो मैले।
तपाईँ अविवाहित हुनुहुन्छ होइन? अब विवाह गर्ने उमेर त भयो नि होइन र?
अब गर्ने विचारमा छ, अहिले चाहिँ नगर्ने,
जे होस् आफू कमाउने अनि त्यसपछि
ब्याङ्क ब्यालेन्स गर्ने, अनि यसो जग्गा सग्गा किनेर नामसाम गरेपछि भोलि बुढा अघिल्तिर पऱ्यो भने नि आफूले गरेर खान सक्ने तरिकाले गर्न खोजेको मैले।
त्यस्तो चाहिँ गर्न खोज्नु भएको होइन?
हजुर।
जे होस् अब विवाह गर्ने सोचमा चाहिँ हुनुहुन्छ हुन चाहिँ है?
हजुर।
कतिले त भन्छ नि भट्टीको साउनीहरूसँग बिहा गर्नुहुन्न, धेरै केटाहरू हुन्छन् भन्छन् नि।
त्यो मान्छेबाट सोचाइबाट गलत हो। के अरे भट्टीको साउनीसँग भन्नु अब जस्तै जो केटाहरू आउँछ नि त, जाम यति रेटमा जाम उति रेटमा जाम भन्ने खालको हुन्छ नि त मान्छेहरू, होइन कि?
त्यस्तो पनि भन्न आउँछन्।
त्यस्तो चाहिँ अहिले यहाँ चाहिँ भन्न आएन होइन, तर मैले त्यस्तो सुनेको अनुसारले चाहिँ भन्छ नि त मान्छे यति जाम उता जाम भनेर भन्छ नि त। तर त्यो आफू बिना सङ्गत बिनाको फल हो क्या। मलाई जानु मन छ भने म अहिले भर्खर पनि जानु सकिन्छ क्या, जानु मन छैन भने चुप लगाएर बस्दा पनि केही फरक पर्दैन क्या।
जे होस् सबै हात चाहिँ केटीकोमा हुन्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई पनि?
अँ।
बिग्रिनु नबिग्रिनु आफ्नो हातमा छ।
त्यो आफ्नो हातमा हो क्या। बिग्रिने मान्छे त्यत्तिकै नै बिग्रिराखेको हुन्छ क्या, बिग्रिने मान्छे जसरी पनि बिग्रिन्न क्या।
कतिले त भन्छ नि त्यो अब भट्टी पसलकोहरूलाई चाहिँ अलिकति नराम्रो दृष्टिले हेर्छ नि,
हजुर। त्यो मान्छेको सोचाइ गलत हो।
त्यही भन्नुहुन्छ तपाईँ चाहिँ?
बिग्रिने मान्छे जसरी पनि बिग्रिन्छ, नबिग्रिने मान्छे कतै गएर पनि बिग्रिन्न क्या। दुःख पाएको हुन्छ नि त, दुःख बुझेको हुन्छ मान्छेहरू कुनैले।
त्यस निकै भावुक हुन थाल्नुभयो तपाईँ। अघि त रमाइलो कुरा गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ
होइन, त्यस्तो केही पनि भएन।
खोलेर जस सन्तुष्टि हुनुहुन्छ
अँ, म अहिलेसम्म ठिकै छु।
है। ल ओके, अब अन्त्यमा छौँ हामी होइन?
हजुर।
के भन्नुहुन्छ जस्तै तपाईँको अब यो व्यवसाय गर्दै हुनुहुन्छ होइन, यो व्यवसायलाई फस्टाउनको लागि चाहिँ पक्कै पनि ग्राहकहरू आउनुपर्ने हुन्छ, खानुपर्ने हुन्छ, अनि पो आफूलाई अलिकति नाफा हुन्छ होइन?
हजुर। हजुर। हजुर।
त्यसको लागि चाहिँ के भन्नुहुन्छ? जस्तै यो ठाउँमा छ मेरो पसल भन्नुहुन्छ कि के छ, कसो छ, के भन्नुहुन्छ?
मेरो यो ठाउँ रेडियन्ट कलेज, यता मैती जाने साइडतिर हो, चोकमै छ। अनि बाहिरपट्टि छाता भएको छ, छाता देखेर पनि मान्छेहरू दर्शकहरू आइदिनु होला। मैले चिनेको दर्शकहरू, मैले धेरै मान्छेहरूलाई बोलाउन पनि पाएन यो लकडाउनले गरेर। अब के अरे मिलाएर आइदिनु होला, त्यही भन्न चाहन्छु।
है, के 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 पाइन्छ फेरि भनिदिनु न एकचोटि सबै।
चिकन आइटमहरू, बफ आइटमहरू, अनि भेज आइटमहरू नै हुन्छ, अनि बियरहरू अनि हुस्कीहरू सबै पाइन्छ, अनि चिसो चिसो अनि चियाहरू सबै पाइन्छ अहिलेसम्म चाहिँ।
त्यो चाहिँ पाइन्छ, सबै पाइन्छ भनौँ न होइन?
हजुर। हजुर।
जे होस् आउनेलाई चाहिँ जति पनि ग्राहकहरू आउनुहुन्छ उहाँहरू त सन्तुष्टि भएर नै जानुहुन्छ।
हजुर।
तपाईँले पकाउने तरिका होइन, तपाईँले दिने सर्भिस होइन, त्यो सबै चाहिँ भरपुर पाउनुहुन्छ उहाँहरूले चाहिँ होइन?
हजुर। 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 हजुर।
ल ओके, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँसँग रमाइलो कुराकानी पनि भयो होइन,
हजुर।
र रमाइलो कुराकानी भयो भन्दै तपाईँले हामीलाई चिया पनि मिठो खुवाइदिनु भयो होइन?
हजुर।
चिया मात्रै खुवाउनु भयो कि खुवाउनुहुन्छ कि अरू पनि के के सेलाइसक्यो
हजुर। हजुरले त चिया पनि सेलाएपछि खानुहुँदो रहेछ, कस्तो बानी रहेछ तपाईँको त।
है? अलिक चिसै खाने मन छ कि मलाई, तातो एकदम हट भयो नि त यहाँ तपाईँलाई देखेर।
ए ए
यति भन्दै हामीसँग सपना के सपना भन्दा
सम्झना।
हामीसँग सम्झना
डुम्राको।
हुनुहुन्छ होइन? सम्झना बिर्सना सलल भन्दै म पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार।